अहिले कति वर्ष भयो? 74 वर्षको आमालाई कति वर्ष बाँच्ने मन छ? 100 वर्षभन्दा नै बढी बाँच्ने मन छ। हो, त्यो बाँच्नको लागि, स्वस्थ रहनको लागि प्रत्येक दिन बिहान हामीले बिहानीको हिँडाइ गर्नुपर्छ, हो कि होइन भनिदिनुहोस्? र हामी त प्रत्येक दिन हिँड्छौँ, योगा गर्छौँ, तर भोलि फागुन 7 गते हामीहरूले हाम्रो लागि होइन, त्यो आमाको लागि, त्यो बुवाको लागि, त्यो भाइको लागि, त्यो दाईको लागि हिँड्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रम गर्न लागेका छौँ। त्यो भोलि मात्रै होइन, प्रत्येक दिन हुनेछ त्यो कार्यक्रम। भोलि एउटा साङ्केतिक रूपमा हामीले हिँड्नेछौँ। अर्नीको मैदानमा बिहान 6:30 बजे हजुरहरू जम्मा हुनुहोला र हामी 7 बजीदेखि हिँड्नेछौँ, एयरपोर्टसम्म हिँड्नेछौँ। जसले जति सक्नुहुन्छ हिँडिदिनु होला। अर्नीको मैदानबाट चौक, जहाँसम्म हिँड्न सक्नुहुन्छ। हाम्रो फाइनल एयरपोर्टबाट फाइनल फेरि अर्नीको मैदानमा आएर हामी विसर्जन गर्नेछौँ र हामीले सुन्तला खानेबाट बिहानीको हिँडाइ सुरु गर्नेछौँ। धेरै जसो सुत्केरी आमा, गर्भवती आमा, हजुरआमाहरू पनि जोडिनु भएको छ। हजुरहरूलाई लाग्न सक्छ सुन्तलाले चिसो लाग्छ, रुगाखोकी लाग्छ, निमोनिया हुन्छ, पखाला लाग्छ, विभिन्न समस्या आउन सक्छ। त्यो होइन, गलत कुरा हो। त्यही हाम्रो फलफुल सल्यानीको, दङ्गालीको एकदम मिठो फलफुल मौसमी फलफुल बिहानै खाएर 6:30 बजे हामी सुन्तला खानेछौँ र हाम्रो बिहानीको हिँडाइ सुरु गर्नेछौँ। त्यही सन्देश दिनको लागि भोलि हामी हिँड्नेछौँ र बाँच्ने खोप भनेको पोलियोको खोप हो। त्यो खोप भने धेरै आमाहरूले।